तपाईँले चाहिँ फोटोमा राख्नु परेको छ, आउनु तपाईँ रियल होइन।
हुन्छ।
She is none other than Shweta Khadka.
रोडको जुन शालिग छ नि, त्यहाँ पनि हामी एकचोटि घुम्नेछौँ क्या, किनकि आज हामी सबलाई हामीले के देखाउनु छ भन्दाखेरि जहिले बाइकमा केटा मान्छे मात्रै हुँदैन क्या, समटाइम्स के भन्छ भने केटीहरू
सो हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, भेरी गुड मर्निङ। अहिले चाहिँ 7:45 यस्तै एराउन्ड भइरहेको छ। अनि म देखिसक्नुभयो, मेरो गेटअप देखेर थाहा भइसक्यो हजुरहरूलाई म राइड जाँदैछु भनेर। अनि हाम्रो घरतिर यस्तो दामी देखिन्छ। अनि आज चाहिँ म हिमालयनमा राइड जान लागेको, किनभने रोयल इनफिल्डले चाहिँ फिमेल राइडर्सहरूको लागि राइड अर्गनाइज गर्नुभएको छ। फिमेल राइडरहरूलाई चाहिँ रोयल इनफिल्ड यति धेरै धेरै राइडहरू गरिरहनु भएको हुन्छ, यति धेरै भइरहेको हुन्छ। अनि कहिले चाहिँ जोइन गर्न पाउँछु, कहिले चाहिँ जोइन गर्न पाउँदिनँ नि त। सो आज चाहिँ ठ्याक्क अब म अहिले आउट अफ भ्याली पनि गइरहेको छैन, म काठमाडौँमै पनि छु अनि मसँग रोयल इनफिल्ड पनि छ। सो म किन जोइन नहुने त भनेर चाहिँ म जाँदैछु। अनि अहिले चाहिँ म जान्छु नक्साल। अनि नक्सालबाट चाहिँ हामी सबैजना फिमेल राइडरहरू सोरुममा भेला भएर चाहिँ अनि हामी चाहिँ आज गोकर्ण नोर्लिङ रिसोर्ट I think पोहोर पनि भएको थियो, त्यो टाइममा म जान पाएको थिइनँ यस्तै के भएर चाहिँ। सो नोर्लिङ रिसोर्ट जाने हो क्या अरे I think. So यो भनेको चाबेलबाट नै उता पऱ्यो। सो आज जाँदैछु। अनि म खासमा राइड आजकल खासै गइरहेको छैन, अनि म सिटी राइड पनि खासै गर्दिनँ नि त एज you know. तर आज चाहिँ म जाँदैछु किनभने चाहिँ आज फिमेलहरूको राइड हो। एक त आफू पनि फिमेल भएपछि जानै पऱ्यो, अनि अर्को भनेको चाहिँ फिमेल राइडर हो नि त एउटा, as a instructor, as a female instructor चाहिँ फिमेल भनेपछि चाहिँ छुट्टै मोटिभेट गर्ने एउटा बाटो जस्तो लाग्छ कि अहिले चाहिँ आफूलाई। सो त्यही भएर चाहिँ म आज फिमेल राइडमा एकदम खुसीका साथ जाँदैछु। सो अब चाहिँ गोप्रोमा भेटौँ, ढिला नगरिकन हिमालय लिएर जान्छु। फ्युल हाल्न पनि छ, बाइक पनि आज त सक हुँदै होला क्या होइन। आज यति चाँडै उठेर यो कता जानलाई, अरू बेलामा त मलाई अझै 3-4 घन्टा नभए उठ्दिनँ थिएँ भनेर पुरा सक भएर होला क्या यो मर्निङ भोइस। अभियसली मेरो सुन्दै हुनुहुन्छ होला, कस्तो मनै पर्दैन क्या मलाई त, कस्तो त्यो केटा मान्छेको भोइस जस्तो लाग्छ है, मलाई मनै पर्दैन। कतिजना भन्नुहुन्छ शीतलको भोइस कति राम्रो छ है, शीतलको भोइस कति राम्रो छ दिदी, तपाईँको भोइस कति राम्रो लाग्छ भन्नुहुन्छ है। अहिले त एटलिस्ट म अहिले चित्त बुझाउँदैछु के, तर यस्तो याक लाग्छ कि आफ्नो भोइस आफैलाई मनै नपर्ने रहेछ क्या, सबैलाई त्यस्तो हुने रहेछ क्या। अनि म पहिला पहिला चाहिँ चित्त बुझाउँथेँ, अनि अझ मलाई अब अलि म फास्ट बोलेको बेलामा चाहिँ मलाई मेरो बोली एकदमै रिउड र एकदमै धेरै नराम्रो लाग्छ के। तर म बिस्तारै आनन्दले अब लाइक भोइस ओभर गरे टाइपले बोल्यो भने चाहिँ मलाई नि राम्रै राम्रै लाग्छ है फेरि। या जस भोइस मन पर्दैन रहेछ धेरैजनालाई आफ्नो चाहिँ। अब हजुरहरूलाई आफ्नो भोइस मन पर्छ कि पर्दैन तल कमेन्ट गर्नु होला है त। यहाँबाट नक्सल सोरुम जान्छु, नक्सलमा रहेको रोयल इनफिल्डको सोरुम जान्छु, त्यसपछि त्यहाँबाट हाम्रो फिमेल राइडरहरूसँगै जोइन गरेर चाहिँ जान्छौँ हामी। अब 8 AM sharp भनेको थियो खासमा टाइम। अब हामी कति बजी राइड जान्छौँ त्यहाँ गएपछि म देखाइहाल्छु होइन के के गर्छौँ आज हामी। I think so एकदम धेरै जाम हुने हाम्रो यो सोरुखुट्टे पनि स्किप भइसक्यो, बिहान भएर जाम छैन खासै। अनि sorry guys, rules regulation unfollow गरेको भनेर नभन्नु होला, तर बाटोमा मान्छेहरू यति रफली हिँड्नुहुन्छ कि जोगिएर हिँड्नै गाह्रो छ क्या आजकल। सो म चाहिँ के रिकमेन्ड गर्छु भने चाहिँ यदि हजुरहरू बाटो काट्दै हुनुहुन्छ भने चाहिँ अलिकति भिजिबिलिटी चाहिँ बढाउनुहोस्, आफू भिजिबल हुनुहोस् राइडर्सहरूको लागि, ड्राइभर्सहरूको लागि होइन, स्पेसली रातिको टाइममा के। अब यहाँबाट त्यहाँसम्म केही देखेको हुँदैन, हाम्रो स्ट्रेट राइड त्यही त हो नि, बत्ती कहाँ छ र बाटोमा मान्छे देखिनलाई छैन नि त। अनि नजिक आयो अनि झ्वाट मान्छे देख्यो, अनि के गर्नु अब ल भन्नु त। अनि मसँग त्यस्तो इन्सिडेन्ट भएको छैन खासै, तर पनि मैले अरूको देख्छु नि रातिको टाइममा म्याक्सिमम् एक्सिडेन्ट हुने भनेकै त्यही हो क्या, मान्छे देखिँदैन। अनि नेपालमा लाइटै छैन बाटोमा, अब बानेश्वरतिर गयो भने त मान्छे देखिहाल्छ। अनि त्यो टाइममा यदि हजुर रातिको टाइममा बाटो काट्दै हुनुहुन्छ भने चाहिँ मोबाइलको फ्ल्यास लाइट युज गर्नुहोस् कि कमसेकम टाढाको मान्छेलाई पनि अगाडि चाहिँ केही छ भनिरहेको एउटा सिग्नल त मिल्छ नि त। सो आफू पनि सेफ हुनुहोस् र अरूलाई पनि सेफ हुन दिनुहोस् है। अनि जहिले पनि हिँड्दाखेरि चाहिँ यो अपोजिट साइडबाट हिँड्नुहोस् के, जस्तो यताबाट हामी गइरहेछौँ नि बाइक, अब यताबाट हिँड्नुहोस् क्या हजुरहरू।
त्यो गऱ्यो भने चाहिँ अगाडिबाट के आइरहेको छ देखिन्छ क्या। अब बाटो ढाकेर ढाड फर्काएर हिँडेर त अब देखिँदैन नि त। सो धेरै कुराहरूले गर्दा एक्सिडेन्टहरू भइरहेको हुन्छ क्या। अनि काठमाडौँमा हिँड्नै मन नलाग्ने क्या, कहाँबाट फुत्त को आइपुग्छ थाहा हुन्न। सो ओके, हामी रोयल इनफिल्ड आइसक्यौँ। उतैबाट आइन्थ्यो, अब यहाँ वान वे भयो नि त, छिर्न मिलेन, त्यही भएर चाहिँ कता यतै बाहिर राखिदिने हो कि के हो खास कुरा, राखिदिउँ है यहीँ। म फर्स्ट भएँ। ए Nepal, this is Nepali time के, नेपाली टाइम यार। 8 बजे होइन, म आइपुग्दाखेरि केही नभने अहिले 8:05 I think त स्योर भयो क्या। म ढिला भएन, फ्युल पनि नहाली आएको हेर। तर के भइदियो भन्दाखेरि चाँडै आउनु व्यर्थ भइदियो। सो कफी खान लागेको अब चाहिँ दिदीले मिठो बनाएर दिनुभएको। सोरुम चाहिँ आइसकेँ, तर अब एकछिन बसेर चाहिँ अनि राइड स्टार्ट हुन्छ बल्ल।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ।
सो अहिले चाहिँ हामी धेरैजना जम्मा भइसक्यौँ हुन्छ। अब 9:30 मा मुभ हुन्छौँ रे हामी है त।
आजको हाम्रो अतिथि हुनुहुन्छ ब्युटिसियन कमला श्रेष्ठज्यू। नमस्कार कमला श्रेष्ठज्यू, हेलो।
आएको थिएँ, साह्रै खुसी भएको थिएँ, किनकि मैले नेपालमा फर्स्ट टाइम 2036 सालमा चाहिँ नि बाइक चलाएको थिएँ त्यतिखेर।
वुहु, उहाँलाई फेरि क्ल्याप।
अनि त्यो बेलाको उहाँले कहाँबाट पत्ता लगाउनु भयो, त्यही भएर उहाँले मलाई इन्भाइट गर्नुभएको थियो। अनि यहाँ आएपछि चाहिँ यति एक्साइटेड भएँ कि यसो हेर्छु सबैजना चाहिँ राइडरै राइडर। किप it up. र सङ्गीताजीलाई र विशेष गरिकन मेघराजीलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनकि यति राम्रो प्रोग्रामहरूलाई कन्टिन्युटी गरिराख्नु भएको छ। अस्ति जस्तो लाग्छ 1 इयर भइसकेछ। र यो चाहिँ जुन प्रोग्राम छ नि, यसलाई चाहिँ एकदमै कन्टिन्यू गर्ने अनि नेक्स्ट इयर चाहिँ योभन्दा बढी मास ल्याउने कोसिस गर्नु होला। Thank you so much.
Special पाहुना जसले चाहिँ हाम्रो जेनेरेसन मात्र नभएर हाम्रो अघिल्लो जेनेरेसनदेखिबाट आर्ट्स कलाहरूमा हामीलाई मनोरञ्जन दिँदै आफ्नो प्रतिभाहरू देखाउँदै फिल्म क्षेत्रमा मात्रै नभएर बिजनेस क्षेत्रमा पनि धेरै अगाडि पुगेर हाम्रो इन्सपिरेसन बन्न सफल हुनुभएको छ। She is none other than Sweta Khadka. Welcome ma'am.
Hello everyone, नमस्ते। म त एकदमै एक्साइटेड छु, भेरी सरप्राइज। म चाहिँ आज हिजो लास्ट मोमेन्टमा 2 दिन अगाडि मेरो रेस्पेक्टेड कमला श्रेष्ठ दिज्यूले मलाई इन्भिटेसन दिनुभएको थियो। म आज बेबिज टाइम हो, मेरो बेबी एकदम सानो छ, तर पनि नो भन्न सकेन र यहाँ आइसकेपछि म नआएको भए मलाई रिग्रेट हुने रहेछ।
Wow.
So you all are inspiring me as well. तपाईँहरूले मलाई यति एनर्जी दिनुभएको छ, मेरो पनि स्टोरी कलेज लाइफ रिमाइन्ड भयो। And thank you so much यहाँहरू सबै अर्गनाइजर टिमलाई। स्पेसली बाइकको कुरा गर्नुपर्दा चाहिँ म पनि कलेजमा बाइकै लिएर जान्थेँ। त्यो टाइममा कलेजको पनि बाइक हुँदैन, टिचर्सहरूको पनि बाइक हुँदैन थियो, उहाँहरूको चलाउन कन्फिडेन्ट नभएर हो या I don't know. मैले मेरो भाइको एउटा बाइक थियो, त्यो पनि ह्यान्डल काट्ने, त्यो पहिला पहिला त जे पनि चल्थ्यो, ह्यान्डल काटेर अलिक स्पोर्टी बनाएर मोडिफाई गरेर म कलेजमा बाइकमा जान्थेँ। र मलाई यस्तो त्यो हाम्रो कलेज नजिकै क्याफेहरू जाँदा पनि हुटिङ हुन्थ्यो कि, किनभने लेडिजहरूले राइडै गर्दैन थियो। र आज तपाईँहरू सबैजना राइडर, त्यो पनि लेडिज राइडर भनेपछि त म कति खुसी भएको छु, म वर्डमा एक्सप्लेन गर्न सक्दिनँ। Thank you so much.
Thank you, thank you so much.
हामी ladies, Gen Z, women सबैले गर्न सक्छौँ। जोस आउँथ्यो कि कुदाउँदाखेरि। र अहिले त झन् कति सेफ्टी ऊहरू युज आइसक्यो होइन। इन्सुरेन्स डबल गर भन्थ्यो कि मलाई मान्छेहरूले, केटाहरूले ओभरटेक गरेर, "Catch me if you can" भन्थेँ म। अनि अर्कै मजा आउँथ्यो होइन, त्यो यङ ब्लड ओभरटेक गर्न। अनि कसैले मलाई ओभरटेक गर्यो भने पनि त्यो राम्रो होइन, तर पनि किन किन त्यो एउटा फाइटर जस्तो जोस आउँथ्यो। अनि ओभरटेक गर्यो भने इभन यसरी किक पनि हानेर यस्तो यस्तो ऊ काम गरेको छु। मलाई लाग्छ त्यो तपाईँहरू सबैजनाको उसमा छ, ब्लडमा छ। तपाईँहरू सेफ्टी भएर, लेडिज राइडर भएर किप इन्सपायरिङ सबैलाई, अब आउने यङलाई, जेन्जीलाई र सबैलाई नै हामी विमेनहरू जे पनि गर्न सक्छौँ भनेर प्रुभ गर्ने।
स्पेसल गेस्ट हुनुहुन्छ, एकदमै प्यारी हुनुहुन्छ, क्युट हुनुहुन्छ, सानी हुनुहुन्छ, अहिलेको जेन्जी हाम्रो जेनेरेसनको हुनुहुन्छ, आफ्नो आर्ट फिल्डमा, मनोरञ्जन फिल्डमा, फिल्म क्षेत्रमा धेरै अगाडि बढ्दै हुनुहुन्छ र उहाँलाई धेरै धेरै अझै ठुलो शुभकामना दिँदै उहाँलाई यस कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु, हाम्रो डियर प्रियना आचार्यजी।
Thank you so much. First of all, हजुरहरूको एनिभर्सरीको लागि कर्पोरेट समाचारलाई चाहिँ ह्याप्पी 1 इयर एनिभर्सरी। हजुरहरूको सबै कामहरू राम्रो हुँदै जाओस्। सो म चाहिँ I love ladies who can ride, तर म चाहिँ अहिलेसम्म पनि त्यो हिम्मत जुटाउन सकेको छैन क्या। सो एक्ज्याक्टली अब हजुरहरूलाई भेटेपछि चाहिँ डेफिनेटली म अब मेरो सबै भनौँ न कामसाम मिलाएर I definitely go and learn how to ride a bike. हजुरहरूले मलाई यति ऊर्जा दिनुभयो कि मलाई yes I can do it भन्ने फिल भएको छ। सो बाइक एन्ड लेडिज चाहिँ नर्मली चाहिँ दिदीले पनि भन्थ्यो होइन, they don't correlate सँगै के। अब बाइक भन्ने बित्तिकै केटा मान्छेले चलाउने भन्ने जस्तो हुन्छ नि त। So you guys are like breaking stereotypical जुन हाम्रो सोसाइटीमा छ, त्यो हजुरले ब्रेक गरिरहनु भएको छ and you guys are fighting for your freedom के। It's not just riding, it's building confidence, it's claiming your freedom. So I'm very happy to see all of you here.
हुनुहुन्छ। नमस्कार मेघराजी, how are you doing?
I'm good. र म आज यहाँ मेरो यो हाम्रो सोरुममा हामी एक वर्ष भयो हिजो आजको यस भनौँ न कर्पोरेट समाचारद्वारा प्रथम वार्षिक उत्सवको अवसरमा आयोजित लेडी राइडर्स राइड प्रोग्राममा उपस्थित हुनुभएको आदरणीय दिजु कमला दिजु, अनि अब हाम्रो चिर परिचित हाम्रो होइन श्वेता खड्काज्यू र आजको यस इभेन्टमा पार्टिसिपेट हुनुभएको मेरा प्रिय लेडी राइडर्सहरू, यहाँहरू म सबैसँग नजिक छु, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। एक वर्ष बित्यो दिजु, हामी एक साल अगाडि यहीँ उपस्थित भएका थियौँ। लेडी राइडर्सहरूको नेपालमा कम्युनिटी यो पावर बाइकमा कम छ। श्वेताजीले अघि भन्नुभयो, र उहाँ पनि राइडर भएको कारणले उहाँबाट धेरै इन्सपायर्ड हुनुभयो होला र हुनु पनि पर्छ होइन। म धेरै कुरा म राखेन, म दुई तिनवटा कुराहरू मात्रै यहाँ बिचमा राख्न अनुमति चाहन्छु। हामी रोयल इनफिल्ड जो हामी नेपालमा सन् 2002देखि अनवरत रूपमा यो प्रडक्टको हामी प्रवर्धन, बिक्री प्रवर्धन र व्यवसाय गरिरहेका छौँ। यसै सन्दर्भमा अल्फा अटोमोटिभ प्राइभेट लिमिटेडले नेपालभरि हाम्रो चाहिँ 25वटा आउटलेट छ। यहाँहरू दिजु अब एफएनसिसिआईमा उपाध्यक्ष बन्न लागिरहनु भएछ, उहाँलाई हार्दिक शुभकामना सहित दिजु नेपालभरि जाँदाखेरि इस्ट टु वेस्ट प्यान नेपाल यही किसिमको यही फर्मेटको हाम्रो 25वटा सोरुमहरू रहेको छ। हामी त्यहाँनिर चाहिँ सबै सोरुमहरू बिग अर स्मल साइज हुनसक्छ, यही फर्मेट पाउनुहुनेछ, सर्भिस हामीले प्रोभाइड गरिरहेछौँ। र तपाईँहरूलाई भन्नै पर्छ, नेपालमा रोयल इनफिल्डको community, riding community above 70,000 रहेको कुरा पनि म सेयर गर्न चाहन्छु। होइन, यसमध्येमा फिमेल राइडरहरू, लेडी राइडरहरूको कन्ट्रिब्युसन एकदमै मोर देन 15% माथि छ होइन। आज मात्रै यहाँ हेर्दाखेरि क्वान्टिटीको रूपमा यहाँहरूले अलिकति देख्नु होला, तर क्वालिटेटिभ राइडरहरू यहाँ हुनुहुन्छ। म यो कुरा पनि राख्न चाहन्छु होइन। आज हामी थोरै छौँ होला, यहाँ पुनम हुनुहुन्छ, शीतल हुनुहुन्छ, सबै म चिनिरहेको छु, सबै राइडरहरू हामी एउटै फ्यामिली मेम्बर्सहरू छौँ। अपार्ट फ्रम that हामीले रोयल इनफिल्ड फिमेल राइडरको हाम्रो कम्युनिटी पनि बिल्डिङ गरिराखेका छौँ। साथसाथमा हामीसँग दिपेश श्रेष्ठ जो नेपालको फर्स्ट स्टर्नर पनि हुनुहुन्छ, रोयल इनफिल्डको राइडिङ एसिस्टेन्ट जेनरल म्यानेजर पनि हो। उहाँले लेडी राइडरहरूलाई ट्रेनिङ पनि दिनुहुन्छ।
ट्र्याक चाहिँ हामी हाम्रो आफ्नै ट्र्याक बनाउँदैछौँ। जसरी हाम्रो सोरुम छ, यसै गरी हामी राइडिङ प्रमोसनको लागि हाम्रो आफ्नै ट्र्याक हामी सेटअप गर्दैछौँ। होपफुल्ली यो फाइनेन्सियल इयरमा हामी सक्छौँ होला। र त्यस पछाडि त्यही ट्र्याकमा जसरी राइडिङ स्कुल, ड्राइभिङ स्कुल हुन्छ, यसै गरी हामी राइडिङ स्कुल पनि सञ्चालन गर्ने कुरा हामी सेयर गर्न चाहन्छौँ। यो दुईवटा कुराहरू राख्दै यो आजको राइड एकदमै भव्य र सभ्य रूपमा सफलता रहोस्, सम्पन्न होस् भन्ने कामना सहित मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
Good morning my lady riders है।
Good morning.
Okay, so first and foremost तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज शनिबारको दिन है, यस्तो इम्पोर्टेन्ट दिन तपाईँहरूले हामीलाई दिनुभएको छ, रोयल इनफिल्डलाई दिनुभएको छ, आफ्नो राइडलाई दिनुभएको छ। So as we know that आजको राइड चाहिँ हाम्रो कहाँसम्मदेखि कहाँसम्म रहेको छ है। आजको हाम्रो राइड चाहिँ नक्सालदेखि लिएर हामी मूलपानीसम्ममा रहेको छ। हाम्रो राइड चाहिँ आज नर्डिङ रिसोर्टमा गएर चाहिँ हामी त्यहाँ विश्राम गर्नेछौँ, हामी त्यहाँ रमाइलो गर्नेछौँ। मेरो नाम चाहिँ नानिसा कँडेल, रोयल इनफिल्ड नक्सालको स्टोर इन्चार्ज है। सो हामी चाहिँ नक्सालबाट राइड स्टार्ट गरेर दुईचोटि यो नारायण चौरको घुमेर है घन्टाघर हुँदै चाहिँ हामी कहाँ जानेछौँ भन्दाखेरि भद्रकाली। आफ्टर भद्रकाली हामी न्यु रोड जानेछौँ। न्यु रोडबाट हामी के गर्नेछौँ भन्दाखेरि न्यु रोडको जुन शालिग छ नि त्यहाँ पनि हामी एकचोटि घुम्नेछौँ क्या, किनकि आज हामी सबलाई हामीले के देखाउनु छ भन्दाखेरि जहिले बाइकमा केटा मान्छे मात्रै हुँदैन क्या, समटाइम्स के हुन्छ भने केटीहरू पनि ल ल भनेर आउनुहुन्छ क्या है। अनि त्यसपछि शालिग घुमिसकेपछि हामी जान्छौँ शहीद गेट है। शहीद गेट हुँदै हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्रिपुरेश्वरको बाटो हुँदै कुपनडोल हुँदै हामी जान्छौँ पाटनढोका। त्यहाँ मङ्गल बजारमा हामी एकछिन रोकेर हाम्रो अलिकति डिस्कसन गरेर पिक्चर्सहरू क्लिक गरेर हामी चाहिँ के गर्छौँ भन्दाखेरि कोटेश्वर हुँदै मूलपानी जान्छौँ र हामी हाम्रो विश्राम चाहिँ नर्डिङ रिसोर्टमा गर्नेछौँ। अब as we all are riders है, सो प्लिज मेक स्योर कि we are not racer क्या है। हामी कोही पनि यहाँ रेस गर्न आएको होइन, हामी सबैजना यहाँ राइड गर्न आएको। सो प्लिज मेक स्योर कि हजुरहरूले बाइक राइड गर्दाखेरि पछाडिको कोही पनि पर्सनहरूलाई चाहिँ त्यो कुराले इम्प्याक्ट नपरोस्, कुनै पनि राइडर्सलाई हजुरको लाग्दा चाहिँ कुनै पनि इम्प्याक्ट नपरोस् है। सो त्यो कारणले गर्दाखेरि हामी एकदमै सेफ्टीलाई मेजर गरेर चाहिँ बाइक राइड गर्नेछौँ। लाइकवाइज हाम्रो काठमाडौँ चाहिँ हर्न निषेधित क्षेत्र हो, प्लिज त्यो कारणले गर्दाखेरि चाहिँ अनावश्यक हर्नहरू चाहिँ नबजाइदिनु होला। बाइक राइड गर्दाखेरि चाहिँ as I'm doing road captain here होइन, रोड क्याप्टनको केही साइन ल्याङ्ग्वेजहरू हुन्छ। मैले लास्ट टाइम त्यो कुराहरू एकदमै फिल गरेको थिएँ, किनकि हामी सबैजना त्यो लेभलमा गइसकेको छैन कि कसैको साइन हामीले बुझोस् के है। सो नर्मली मैले साइनहरू दिन्छु, म त्यो साइनहरू हजुरलाई अहिले भर्खरै नै इन्डिकेट गर्छु त्यसको मिनिङ के हो भन्ने है। सो प्लिज त्यो कुराहरू चाहिँ प्लिज हजुरहरूले मेन्टेन गरिदिनु होला।
सो अब चाहिँ हाम्रो राइड स्टार्ट भइसक्यो, लाइक स्टार्ट हुन लाग्यो। सो यहाँ यस्तो हुँदैछ। हेलो। सो अब सबै लेडी राइडर्सहरू रेडी हुनुहुन्छ हाम्रो। सो अब म पनि सेट गर्छु, लाइक बालाकामा सालाकामा लागेर उ लगाइहाल्छु। हजुर। सो अब सेटअप गरौँ, गइहालौँ है त। ओके गाइस, सो हाम्रो राइड स्टार्ट भइसक्यो। अब हामी लाग्छौँ। खासमा चाहिँ हाम्रो राइड भनेको चाहिँ हामी जान 7.7 किलोमिटर, अलमोस्ट 8 किलोमिटर, अनि फेरि फर्किनलाई 8 किलोमिटर भनौँ न, त्यस्तो खालको हुने थियो। तर नो, अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामी यता न्यु रोड साइड पनि घुम्छौँ, पाटन साइड पनि घुम्छौँ, धेरै ठाउँहरू चाहिँ मजाले घुमेर अनि बल्ल हामी जान्छौँ है। त्यही भएर चाहिँ तर हामी बिचको रोडमा हिँडेर सबलाई ब्लक भयो। यो बाहिर त डबल लाइन गरिरहेको छन् क्या फेरि भन्नाले, अब डबल होइन ट्रिपल लाइन भयो, रुल्स रेगुलेसन फलो भएन क्या यहाँनिर। रिङ रोडमा त्यस्तो गर्नु हुँदैन है गाइस। राइड सेफ एभ्री वान, डिसिप्लिनमा राइड गरौँ भन्न चाहन्छु। म केही भन्न चाहन्न अरू त्यस्तो धेरै। पछाडि कतिजना हुनुहुन्छ I don't know, मैले हेर्न पाएको छैन। भद्रकाली मन्दिर घुम्दैछौँ हामी चाहिँ।
यसरी गर्दाखेरि चाहिँ हाम्रो धेरै राइडर्सहरू कलेक्ट पनि हुनुहुन्छ नि त। छुट्यो छुट्यो, कता छुट्यो त? अब कता गयो त टोली? Where are them? उता फेरि पनि ए आमा नि पनि खतम भयो अनि।
मैले चाहिँ गोप्रो चार्ज गर्दाखेरि एडाप्टर प्लग आउट गरेँ र प्लग इन गर्नै बिर्सेछु, त्यही भएर चाहिँ भिडियोमा भोइस यस्तो नराम्रो आएको छ। I'm so sorry guys.
Photo session पनि नेक्स्ट लेभलको हान्दैछन् हौ, नेक्स्ट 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 भन्दा नि नेक्स्ट लेभलको। यहाँ फ्युल पम्प खुलेको चाहिँ छैन भन्दाखेरि चाहिँ पेट्रोल राखिदिनु न, 800को, 800। अलिक छिट्टो गरिदिनु न, साटिदिइहाल्नु न। 800। धन्यवाद, thank you. सबजना गइसक्नु भयो है, म त फ्युलिङ गर्नै पर्ने भएर त बाध्यता नि त, अब नगरेर भएन होइन। सो यताबाट हामी पाटन जान्छौँ, बाइक रिजर्भमा आइसकेको निस्किहाल्छु। अब तल हानिदिइहालेँ ल। या भेटाइयो है ल फाइनली। तर कति थोरै देखेको क्या आज, एकदम अनम्यानेज भएर हिँडिरहेको भएर यस्तो थोरै देखियो है, खासमा यति थोरै होइन आज, तर अहिले त तैँले चाहिँ जम्मा भएछ। अब चाहिँ हामी पाटन छिर्दैछौँ। अनि सबै फिमेल राइडर अगाडि हुनुहुन्छ, म चाहिँ लास्टमा छु। मभन्दा पछाडि I think technical team हुनुहुन्छ होला, अरू भनौँ न। चाहिँ हामी मङ्गल बजार आइसकेका छौँ। यहाँनिर I think photo सोटो खिच्ने होला, त्यही भएर चाहिँ यहाँ सब बाइक लाइनअप गराउँदैछौँ। मलाई राम्रो लागेको कुरा भनेको चाहिँ हामीसँग ट्राफिक दाईहरू पनि हुनुहुन्छ, पुलिस पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो राइड चाहिँ अझै डिसिप्लिन पनि हुन्छ र हामीलाई कुनै पनि प्रब्लम पनि आउँदैन बाटोमा। बाँकी भनेको त हाम्रो राइडमा डिपेन्ड हुने कुरा हो, अभियसली हामी राइड सेफ नै गरिहाल्छौँ। Where is our another showroom, Royal Enfield? चुनाव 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 लाग्यो गाइस, चुनाव। लुक उज्यालो के थियो यार, पढ्नै पनि पाइनँ यार, मैले पढ्नै भ्याइनँ। So finally we reach our destination. Yes, Norling. So हामी चाहिँ आइपुगिसक्यौँ नोर्लिङ गेस्ट हाउस। यसरी चाहिँ हाल्न रे। सो हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ, यानि कि नोर्लिङमा। के के प्रोग्राम हुन्छ, सो let's see. यो बहिनीलाई हेरेर यस्तो कुल देख्ने क्या, कुल देख्छ। So this is our venue.
अनि शीतल गिरी।
अब चाहिँ केक काट्ने।
तपाईँले चाहिँ फोटोमा राख्नु परेको छ, आउनु तपाईँ रियल होइन।
हुन्छ।
तपाईँले चाहिँ फोटोमा राख्नु परेको छ, आउनु तपाईँ रियल होइन।
हुन्छ।
अलिकति यहाँ स्पेस दिउँ न फोटो र भिडियोको लागि।
Happy anniversary! Happy anniversary! So Royal इनफिल्डमा अघि जाँदाखेरि चाहिँ मैले एडाप्टर निकालेको थिएँ, सो भिडियोमा भोइस नै आएन। So thank you so much. अनि यहाँभित्र के के छ हेरौँ है। यो चाहिँ सर्टिफिकेट नाम लेखेको, त्यसपछि यहाँनिर यो कपालमा लाउने कुरा होला सायद, I think keratin and collagen के समथिङ के हो, मलाई आउँदैन है यो के के हो। अनि यो भिटामिन जस्तो के पो छ, हजुरहरूलाई थाहा होला है। अनि अर्को यो पनि त्यस्तै के छ, यो I think perfume जस्तो नि लाग्यो, सो यो रहेछ। अनि त्यसपछि अर्को क्यालेन्डर छ। अनि हामीसँग यहाँ कति धेरै ऊ पनि थियो, मैले यसमा हालेको छु के अरे यो यस्तो यस्तो के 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 छ, यो चाहिँ डिटेल्समा पछि देखाउँछु। I think के के हो यो, यो 50% अफ यताउताको कुपन रहेछ। सो आजको भिडियो चाहिँ यति नै। धेरै धेरै धन्यवाद यो सबको लागि, रोयल इनफिल्ड अनि सबै फिमेल राइडरको लागि। Thank you so much guys for watching. Lots of love.